पुन्टु नलौ के खै
मैले गर्दा यिनलाई लास्टै गाह्रो भइरह होला, कति घरको याद आला, मम्मी बाबाको। त्यही कुरा।
किन रोया? भोलि नभए फेरि फोन गरौँला हैन, फेरि उ गर्दा भेटौँला। के नरो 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 के मुटु आँसु पोछ के है त। हाम्रो पनि दिन आउला के, सब गरिब भएर हैन। एक दिन हामी दिन धनी भइदियो भए हामीसँग ब्याङ्क ब्यालेन्स अनि चिल्लो कार 2-3 फ्लाइटको घर भइदियो भएपछि माइतीहरू पुरै अहिले यो दिन नै आमा त हेर्नु त बोलाउँदासम्म। Hello guys, welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope हामी पनि एकदम सन्चै आरामै छौँ है। आज हामी कहाँ आछौँ भने है, तपाईँहरूलाई नभनेर हामी आछौँ, त्यसको लागि हामी सुरुमै सरी भन्न चाहन्छौँ। आज हामी कसलाई भेट्न आएको छौँ सुरुमै एकचोटि गेस गर्नु त। आज तपाईँहरूलाई हामीले सरप्राइज दिँदैछौँ, सरप्राइज तपाईँहरू अनौठो मान्नुहुन्छ। आज हामी कसलाई भेट्दैछौँ र आज तपाईँहरूले कसलाई देख्नुहुन्छ तपाईँहरू आफै अचम्म पर्नुहुन्छ। हामी त आफै अचम्म परेका छौँ भनेपछि तपाईँहरू झन् नपर्ने कुरै भएन। कसलाई भेट्दैछौँ रे सीता आज हामीले? कसले हामीलाई भेट्न बोलाउनु भएको छ रे?
दिदीले।
कुन दिदी हो रे? माइली दिदी होइन?
आज मेरो माइली दिदीले भेट्न बोलाउनु भएको छ। सो हामी चाहिँ आइसकेको छौँ यहाँ। यो
यिनको माइली दिदीले बोलाउनु भएको छ भेट्नको लागि। भेट्न हामी उहाँ सुरु घरदेखि चाहिँ भिडियो बनाएनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। अकस्मात बोलाउनु भयो, हामी अकस्मात आयौँ है। हाम्रो बाइक पनि यतातिर छ। अनि हामी लगभग अहिले कति बज्यो भनेपछि 1, 1:30 भएको छ। सो हामी भेट्नको लागि एकदम आतुर भएर तछाड मछाड गरेर यति खुसी हुँदै आछौँ, यति खुसी हुँदै आछौँ कि किनभने खुसी त नहुने कुरो भएन। किन नहुने भनेपछि अब 2 वर्ष हुन लाग्यो, 2 वर्षको अन्तरालमा घरमै नबोलाए पनि बाटोघाटोमा यसो आइज भेटुन भनेर बाबाआमाले अरू दाजुभाइले नबोलाए पनि दिदीले त बोलाउनु भयो, एउटा दिदीले है। फेरि अर्को त्यो एकदम त्यो चुर्ती फुर्ती देखाउने दिदी होइन है, फेरि अर्को दिदी हुनुहुन्छ कि एकदम मनकारी, एकदम सोझो, कुरा बुझ्ने है, सबैलाई एक आपसमा होइन एकदम माया सद्भाव भावना भएको दिदी हुनुहुन्छ। उहाँले चाहिँ भेट्न बोलाउनु भएको छ। सो हामी आएको छौँ, एकदम एक्साइटेड छौँ। सीता पनि एकदम एक्साइटेड, एकदम खुसीले गदगद भएर पुरा भनौँ न सीमै छैन कि सीताको रियाक्सन कस्तो हुन्छ सीताको है। हामीले हेरौँला, सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला है। सीता चाहिँ आउँदा आउँदा बाटोमा बाइकले उफारेर बाडाक बुडुक गरेर पुरै शरीर धौ भयो भन्दै बिसन्चो भयो भनिरहेछिन्। सो सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। अब हामीलाई अहिले हामी छौँ उहाँकै गाउँमा, उहाँ यिनको गाउँमा छौँ है, हामी नर्ती यिनको गाउँमा छौँ अहिले। तपाईँहरूलाई म देखाउँछु, यो चाहिँ यिनको गाउँ हो। हामी हल्का माथिनिर आछौँ। दिदीले चाहिँ एउटा चौर छ यहाँ माथिनिर, गाउँदेखि हल्का माथिनिर एउटा चौर छ, त्यो चौरमा गएर बसौँ, म तँ आउँछु भेट्नको लागि भन्नुभएको छ। हामी अब तँ जान्छौँ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला, भ्लग छुटाउनु चाहिँ न अरे सरी भ्लग चाहिँ नछुटाउनु होला, स्किप कति पनि कसैले नगर्नु होला। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। सीता अब लागो, सीता कति खुसी छिन् भनेर यो विषयमा, सीता कति खुसी छ यो विषयमा भन त,
कति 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 कुरै नगर,
कति मतलब कस्तो कुरै
धेरै एकदम एकदमै खुसी छु म आज।
हो। अनि दिदीलाई भेट्न आउँदाखेरि अनि दिदीलाई के लिएर आयो,
ल्याइदिएछु मैले, जे भए पनि अहिले म देखाउन लाज हुन्छ, लाज हुन्छ के
के ल्याइदिएछौ देखाउने हो भनेपछि यति धेरै खुसी छौ कि, यति धेरै खुसी छौ कि फाइनल्ली दिदीले बोलाउनु भयो। अब दिदीले बोला जस्तै आमा बुवाहरूले पनि बोलाउने भयो हुन्थ्यो भन्ने लागेको छ कि नै?
लागेको छ नि।
ल सो गाइस अब हामी प्रतीक्षा गरौँ है त दिदी आउनको लागि। अब हामी थोरै हल्का माथिनिर जान्छौँ, जहाँनिर दिदीले भन्नुभएको हो त्यहीँनिर है। ल जाऊँ है।
सो गाइस हामी चाहिँ अब जान लागेको छौँ। यति खुसी लागेको छ कि, यति खुसी लागेको छ कि कुरै नगर्नु। सो हजुरलाई कस्तो लाग्यो?
अब दिदी भेट्न आउनु लाग्नु भएको छ होइन, अब 10-11 पनि मुखमा आइसकेको छ। अब यो चाडबाडको बेलामा अरूले नबोलाए पनि दिदीले बाटोघाटोमा बोलाएर यसो भेट्नु खोज्दा त एकदम खुसी लागिहाल्छ नि। अनि मेरो भन्दा पनि सबभन्दा म तिम्रो लागि
म त झन् खुसी नहुने कुरै भएन गाइस, म त यति खुसी छु नि, यति खुसी छु पुरै छोडिदिनुहोस्। सो मैले अहिले देखाउँछु, मेरो दिदी चाहिँ मलाई आज भेट्न आउँदै हुनुहुन्छ। अनि नानी, दिदीको सानो छोरी, मैले आफै सीताको हातमा खेलाएको है।
सो गाइज अहिले हामी दिदीले जहाँ भन्नुभयो त्यही चौरमा आएर बसेका छौँ। हेर्नुहोस् त यतापट्टि यो दामी चौरहरू छ, यहाँनिर धेरैजना ग्वाला आउनुभएको छ, भलिबल खेलिरहनु भएको छ पारितिर कति ठुलो चौर छ हेर्नु त यहाँनिर। अनि यहाँनिर यो चाहिँ प्रतीक्षालय हो बस्ने, यही प्रतीक्षालयमा आएर हामी दुईजना बसेका छौँ है, दिदी आउनुहुन्छ भनेर बसेका छौँ। अब खुसी लागेको छ होइन, अब यत्रो महिनासम्म लगभग 2 वर्ष हुन लागेको, 2 वर्षसम्म केही कन्ट्याक्ट केही नहुँदा त कति कति एक्लो महसुस भए होला सीतालाई, कति चाडबाडको बेलामा कति माइतीको याद आउँछ होला भन्ने मलाई राखिरहेको थियो। जहाँसम्म लाग्छ अब चाहिँ दिदीले बोलाइसक्नु भएको छ नि त होइन, खुसी लागेको छ कि मलाई त एकदम। I am very happy guys, surprise भएको छौँ हामी त होइन। सीतालाई नि
एकदमै खुसी लाग्छ अनि आफ्नो दिदीले बोलाउँदा के खुसी लाग्दैन र, म पनि एकदमै खुसी भएको छु।
यति खुसी कि यति खुसी नि, इतनी खुसी। दिदी कताबाट आउनुहुन्छ भनेपछि अहिले कताबाट आउनुहुन्छ, ऊ त्यो बाटो कतातिरको बाटोबाट आउनुहुन्छ दिदी, ऊ त्यो बाटोबाट आउनुहुन्छ कि यो बाटोबाट आउनुहुन्छ कि अनि उताबाट आउनुहुन्छ कि कताबाट आउनुहुन्छ, भा पछाडिबाट आउनुहुन्छ, यता पछाडिदेखि कताबाट आउनुहुन्छ कताबाट। तर पनि यति खुसी लागेको छ नि दिदी आउनुहुन्छ भनेर होइन। तर होइन जे जस्तो भए पनि आज बाटोमा घरमा नबोलाए पनि बाटोमा आइज भनेर भेट्न बोलाउनु भएको छ, त्यति ठुलो कुरा हो होइन। जे भए पनि मनमा त थियो नि, मनमा के बितिरह होला माइतीले नबोलाएको भन्ने त अलिकति मनमा अलिकति त्रास हुन्छ नि, त्यो पिर पीडा हुन्छ नि, अलिकति कम त हुने भयो नि सीता, अलिकति कम हुने भएको। मलाई पनि धेरै खुसी लागेको छ। म चाहिँ होइन सरप्राइज भएको छु होइन। सीता झन् नहुने कुरो होइन, सीता खुसी भएपछि त्यो मेरो खुसी नै त्यही हो क्या। सीता खुसी भए म खुसी, सीताको खुसी नै मेरो खुसी हो होइन। सो त्यसको लागि हामी उता बङ्गलाचुलीबाट तछाड मछाड गर्दै आएछौँ, बिचमा भिडियो पनि बनाउनु पाएन। तपाईँहरूलाई खासमा सोचिरहेको थियौँ कि हामी तपाईँहरूलाई सरप्राइज दिन्छौँ भनेर सोचिरहेको थियौँ, तर सरप्राइज भयो नदिउँ भनिहालौँ भनेर मैले सन्चो नदिएर तपाईँहरूलाई भनिहाल्यौँ के बनाऊँ के बनाऊँ लाएर भयो सरप्राइज। पहिलेदेखि दिदीलाई भेट्न जान लाग्छौँ भनेर भनेको हामी सरप्राइज दिन खोजेको थियौँ, तर पनि सो त्यसको लागि सरी भन्न चाहन्छौँ। एक्कासी आएर यिनको गाउँमा आएर भिडियो बनायौँ हामीले। अब दिदी आउँदै हुनुहुन्छ, ओ my God यति खुसी छौँ नि, यति खुसी छौँ नि, हाय हाय। सीता चाहिँ हल्का निराश जस्तो देखिरहेको छ, किनभने बाइकमा झ्याक्दै झ्याक्दै आएर पुरै थकाइ भएर पुरै धौ भएर लास्टै धौ भए। खुसी मान के दिदी आउँदै हुनुहुन्छ अहिले।
ज्वरो आएको छ।
तात्या छ यहाँको यस्तो गर्मी छ नि यो देउखुरीमा, ओहो उतातिर हाम्रो गाउँतिर त हल्का ऊ हुन्थ्यो यार, चिसो हुन्थ्यो, लास्टै गर्मी। हे भगवान्, पसिनाले चुत्रुकै भइरहेछ गाइस। तब पनि दिदी आउनुहुन्छ भनेर खुसीले अझ यस्ता के अरे गर्मी त केही मान्दिनँ है, फेरि यो गर्मीलाई केही मान्दिनँ। दिदी आउँदै हुनुहुन्छ कि बास त्यही सोच्ने मनमा दिदी आउनुहुन्छ। बाइक यहाँनिर राखेका छौँ, यहाँनिर दिदीलाई ल्याइदिएको यी नानीलाई कपडा सपडा के के ल्याइदिएको छिन् सीताले, यहाँनिर छ होइन। नानीलाई ल्याइदिएको कपडाहरू यहाँनिर राखेका छिन्। यी नानीलाई तिनी चक्लेट चिजबलहरू के के ल्याइदिएका छिन् सीताले। अनि बाइकमा टङ्गा छिन्। यतापट्टि फेरि या यसमा फेरि कपडा छ भित्र नि, कपडाहरू के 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 हालिदिएछन् पो आफ्नो छोरीलाई, आफ्नो दिदीको छोरी के जुन दिदी भेट्न आउनु लाग्नु भएको छ त्यहाँ दिदीको छोरीको लागि के के हालिदिएछन् कपडाहरू। अनि सो खुसी चाहिँ अब फर्स्टचोटि भेट्न आएको हामी होइन, फर्स्ट भेट है दिदीसँगको फर्स्ट भेटमा होइन। के के नानीहरूलाई कपडा सपडा के के ल्याइदिएर आछिन्, आछौँ हामी, आछिन् होइन आछौँ, मेरो भए पनि उनको, उनको भए पनि मेरो हो नि त। अब त हामी सो दिदी कतिखेर आउनुहुन्छ भनेर हामी यहाँ कुरेर बसेका छौँ। अब भर्खर आछौँ, एकछिन बस्छौँ गाइज है, सबैजना पर्खिनु होला दिदी आउनुहुन्छ। अहिले सीताको रियाक्सन कस्तो हुन्छ भन्ने कुरा अहिले दिदी आएपछि थाहा हुन्छ। ल दिदी अहिले कतिखेर आउनुहुन्छ, यति मजा आउँछ कि दिदी आएपछि दिदीको काखमा धुरु धुरु रुने मन छ मेरो त भनेको छैन नि तिमीले। रमाइलो हुनेवाला छ गाइज। हेर्नुहोस् एउटा बिछोटिएको परिवार फेरि पनि भेट्दैछ है, जसले मानवताको मानवलाई जीव हो भनेर जस्तो तिरस्कार घृणाहरू गरिरहेको थियो।
त्योलाई तोडेर यिनको दिदी यिनलाई भेट्नलाई र मलाई भेट्नको लागि आउँदै हुनुहुन्छ। सो let's go guys, सबैजना प्रतीक्षा गरौँ रियाक्सन कस्तो हुन्छ, मेरो भन्दा पनि उनको, मेरो त के छ र, यिनको खुसी मेरो, यिनको रियाक्सन कस्तो हुन्छ। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला है। हामी एकछिन लास्टै गर्मी भएको छ, लास्टै गर्मी, एकछिन बस्छौँ। चिसो हावा पनि आएको छैन। हेर्नुहोस् त यतिका धेरै रुखहरू छ यहाँनिर, एउटा रुखहरू पात सुद्धा हल्लिएको छैन होइन। गर्मी भने पसिना भन्यो भने खल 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 नुहाएको जस्तो भएको छ पुरै होइन, बसिरहेछौँ। सो अब दिदी आउनेको प्रतीक्षा गरौँ है, हामी सबैजना प्रतीक्षा गरौँ। सीता मन ढुकचुक ढुकचुक गरे होइन, गरेछ, यति मन ढुकचुक ढुकचुक गरेको छ नि सीता त यहाँ मन ढुकचुक भन्दा पनि मन पनि ढुकचुक भएको छ यिनको। र यिनको चाहिँ त्यो धौ भएर उताबाट आएको बङ्गलाचुलीबाट पो र होइन, यता देउखुरीमा बाइकमा अब याक्क र झ्याक्क, अब खासै सन्चो पनि थिएन यिनलाई चाहिँ पहिलेदेखि, ल एक दुई दिनदेखि ज्वरो आइरहेको थियो। सो त्यस्तै आइयो, अनि मौसम पनि चेन्ज हुन लाग्यो त्यसको कारणले, अनि झन् त्यस्तै बेला आएर अलि शरीरले बाधा मानेको छ यिनको। सो अब दिदी आउनेको प्रतीक्षा गरौँ अरू सबै खोलामा। अब दिदी हामी भेट्न आउनुहुन्छ ल। कुरम ए दिदी बाइकमा त आउनु भएन पारी। ओ my God, दिदी बाइकमा आउनु भएको छ क्या हो? ऊ हो, पछाडि बस्नु भएको छ सीता, हो के?
होइन के होइन भने
उही ओ my God हो क्या हो? ओ my God, दिदी आउनु भएको छ जस्तो मानेको छु गाइज मैले। भिनाजुलाई लिएर आउनु भएको छ कि? ऊ हेर्नु त, खै खै हेरौँ हेरौँ। अरे यार होइन चाहिँ यार, ओहो हो होइन चाहिँ यार, हामी त दिदी भिनाजुसँगै आउनुभयो कि भनेर यार कस्तो खुसी भएको थियो यार। त्यही पनि हामी बस्छौँ एकछिन एकछिन बसौँ है। यहाँ हामी यस्तो तरिकाले पर्खिरहेछौँ कि होइन, पुरै तडपिरहेछौँ के पर्खेर, दिदी कतिखेर आउनु होला, दिदी कतिखेर आउने होला भनेर। हेर्न कहिले पारी त्यो चौपारामा उ त्यहाँनिर गएर बस्छौँ, कहिले यहाँनिर डुल्छौँ। ओहो दिदी आउने कतिखेर। यहाँ सीता छटपटेर मर्न लाग्यो, यहाँनिर छटपट छटपट गरेका छन्, यता हिँडेका छन्, दिदीलाई हेरेका छन्। ऊ पारीबाट पछाडि, ऊ पछाडि हेर त, उता के उतातिर आइगएको नि। ओहो दिदी आउनु भएको छ कि भन्दै यहाँ हेर्दै, भगवान् दिदी कतिखेर आउने। सीता खुसीले यहाँ गदगद भएर खुसीको आँसु झरिसक्न लाग्यो। यहाँ दिदी भन्ने भने अझै आउनुहुन्न यार। हामी यहाँ पर्खेर हैरान भइसक्यो यार, कति टाइम भइगयो यार, 2-3 घन्टा भइसक्यो हामी यहाँ बस्न लागेको। दिदी भन्ने भने अझै आउनुहुन्न, किन होला? कोही नजिक हुनुहुन्छ भने पठाइदिनु न प्लिज। हामी यार यहाँ यति तडपिएको छौँ यहाँ, दिदी कतिखेर आउने, यहाँ भोक भोक पनि लागेको छ बसी बसी यार। दिदी दिदी भन त, ए दिदी भन त,
नयाँ
सुन्नुहुन्न? आउन लाग्छु आउन लाग्छु मात्र भन्नुहुन्छ यार, आउन लाग्छु आउन लाग्छु एकैछिन अडियो भन्नुहुन्छ यार, आउँदै आउनुहुन्न। होइन दिदी गर्नलाई चाहिँ के हो के तपाईँ आउने होइन? हामी यहाँ पर्खेर यहाँ बहिनी यहाँ नाचिरहेको छिन्, ल बल्ले बल्ले दिदी आउने दिदी, हामी त दिदीसँग भेट्ने भनेर दिदीलाई भेट्न आछौँ नाच्थ्यो के, हामी त दिदीसँग भेट्ने भनेर दिदी उनी दिदीको गाउँमा आछौँ, सीताको गाउँमा आछौँ, अहिले दिदी आउनुहुन्छ हामी भेट्छौँ गाइस। सीता अहिले नाच्छिन् गुम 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 गर्दै होइन। यहाँ तडपिँदा तडपिँदा यहाँ सास जान लागिसक्यो, दिदी आउँदैन नआउने, कस्तो कति ढिलो गराएर हामी त्यताबाट आउँदासम्म नआउने, त्यति घर भएर नि यार। यहाँनिर पुरै भैँसीहरू, यहाँनिर भैँसी चरिरहेछ पारिनिर, हेर्नु न पारिनिर भैँसीहरू चरिरहेछ। अनि यतातिर पनि पुरै यो त चौर त पुरै गोठा लाउने गाई भैँसी चराउनेवाला रहेछ यार। हामी आएर यहीँ बसेर कति टाइम भइसक्यो, दिदी आउँदैन आउनु न, अझै रात पर्न लागिगयो। हे भगवान्, अहिले हामी घर पनि फर्किने होला। ओहो यो दिदी नआउने। अरे दिदी यस्तो नतडपाउनु न मेरो दिदी, छिटो आइदिउ, तिम्रो बहिनी यहाँ कुरेर बसिरहेछिन्, 2 वर्षको माया सँगालेर बसेका छिन्, अहिले कति काखमा हुकु गर्दै रुने होला तपाईँको काखमा सीता। यहाँ म हेर्न आतुर भएको छु सीताको खुसी, तर के गर्ने यहाँ दिदीलाई सम्झिँदै यस्तो गर्दै गइरहेको छु। हाँसिदिउ ल, दिदी आउनु भएको छ, दिदी आउनु भएको छ क्या यहाँ। हामी यतातिर मात्र यहाँ छटपट छटपटे भएर यहाँ मान्छे मर्न लागिसक्यो यार मान्छे। कहिले यता हिँडेको छौँ, कहिले यता हिँडेको छौँ, हुन्छ हुन्छ फोन गर्छौँ, हुन्छ हुन्छ ल म त हिँडेँ के, हिँड्न अलिकति काम छ, म यति बेर आइगएँ मात्रै भन्नुहुन्छ, यत्रो टाइम भइसक्यो अझै पनि त्यही मात्रै भनिरहने होइन। दिदीले गर्न खोजे के हो गाइस, दिदी त आउनु न त यत्रो टाइमसम्म। सीता किन आउनुहुन्न त यत्रो टाइमसम्म दिदी, किन आउनुहुन्न के? कि जामै घर गइदिने घरै चल्दियो फेरि न। ओ सरी, अब जाऊँ घर जाऊँ, चट्ट लाएर थु गरेर दिदीको मुखमा थुक्दिउँला भनेर मैले भन्दैन। तिम्रो दिदी हो नि त, तिम्रो दिदीलाई मैले थुक्दैन के, दिदीलाई नै अनि दिदी त कति नाम मेरो दिदी सासू, अहिले हामी दिदी सासूसँग भेट हुन्छौँ, म दिदी सासूलाई नमस्ते दिदी भन्छु, यिनले दिदीलाई नमस्ते दिदी किन ढिलो गर्नुभयो भन्छन् है। सबैजनाले भ्लग अन्तिमसम्म हेरिराख्नु होला, सीताको रियाक्सन कस्तो हुन्छ भन्ने कुरा अब तपाईँहरूले अहिले भिडियोमा देख्नुहुन्छ। अब भने हामी दिदी आउनेको प्रतीक्षा एकदम धेरै गरिरहेछौँ। दिदी भन्ने कुन दुनियाँमा हुनुहुन्छ? हामीलाई पागल त बनाएको होइन कतै यार, हामी पागल त बनिरहेको छैनौँ। सीता, ए सीता, हामी पागल त बनिरहेको छैनौँ। दिदी आउनुहुन्छ भनेर सीता यादमा डुबिरहँदैको छु। दिदी आउनुहुन्छ, पक्का आउनुहुन्छ। यत्का टाइम भइसक्यो यार, यस वर्षमा त आउनु पर्ने त यार सीता, किन त यस्तै तडपाएको? नतडपाउ यसरी भन्ने जस्तो हुन लाग्यो, त्यही गीत गाएर बस्ने जस्तो हुन लाग्यो। छ्या, यस्तो त नगर्ले हुन्थ्यो। ओहो गाह्रो छ यार। उफ, ओ my God यार, कुर्दा कुर्दा यहाँ कति धेरै टाइम भइसक्यो यार। कुर्दा कुर्दा यहाँ झ्याउ लागेर खुट्टा दुखेर भगवान् यहाँ गर्मीले मर्न लाग्यो। हेर्नु पुरै घाम सुद्धा डुबिसक्यो होइन। दिदी अझै आउनुहुन्न यार। सीतामा पारी धौ भएर यहाँ छटपटेरसम्म छटपटेर ऊ पारी गएर उहाँ बसिरहेको छिन् ऊ। ए हो किन सीता पारी गएर बसिरहेको छिन्, पुरा मुर्छा परेर दिदी किन आउनु भएन भनेर उहाँ सोचिरहेको छिन्। दिदी नआउनाले उहाँ पुरा तिनी उहाँ इमोसनलमा गइसक्यो उहाँ दिदी नभएर उहाँ। यार यत्रो टाइम भइसक्यो यार, यत्रो टाइमसम्म त दिदी आउनु पर्ने हो यार। लास्ट यार दिदीले धोका दिनुभयो कि जस्तो भन्यो यार उहाँहरूको। यहाँ यार भैँसी चरिरहेछ यहाँ, अझै आउनु यार। यिनी कोर्ले प्लाङ कोर्लुङ पारी फुटबलहरू भलिबलहरू खेलिरहन् केटाहरू साथीहरू। छ्या भोक लागिसक्यो यार, दिदी अझै आउनुहुन्न यार। यताउता हेर्दै यताउता हेरिरहेछ, मेरो आँखा नि पाटिसक्यो, हात खुट्टा सबै भोक पनि लागिसक्यो, अझ यस बेलासम्म आउनुहुन्न यार। के गर्न खोजेको के हो यार हामीलाई यार, त्यो खेलाउनु खोजेको के हो यार, माटोको यताउता गर्ने ब्याल्ने चुतिया बनाउने गर्न खोजे त्यस्तै लागेको मलाई यार। यस बेलासम्म आउनुहुन्न यार, सेठ यार। ओ यार धो भइगयो यार, सीतामा पारी बसिरहेको छुइनँ मुर्छा परेर दिदी नभएर यार, दिमाग खराब यार। खै फोन गरौँ त, फोन गर त। के भयो, काँस लाग्यो? ए अब फोन गर्न पर्यो होइन, म चाहिँ फोन गर्छु गाइज है। यिनको मोबाइलमा चाहिँ ब्यालेन्स छैन सिममा, म मेरोबाट कल गर्छु गाइस है। के भन्नुहुन्छ दिदीले, किन यति ढिलो गरिरहनु भयो यार? एकैछिन एकैछिन मात्रै भन्नुहुन्छ, दिमाग खराब यार। अब लास्ट हो, आउनुभयो आउनुहुन्छ, आउनुभयो आउनुहुन्न यार, यत्रो रात पर्न लागिसक्यो यार होइन। ल अब हामी फोन गर्छौँ है, फोन गर है दिदीसँग।
मैले गर्दा यिनलाई लास्टै गाह्रो भइरह कति म त्यही कुराले
पिर्न माना क्या के भयो? नलौ के नलौ, अब के गर्नु त, आउनु भएन, अब फेरि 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 भेटौँला क्या। दिमाग खराब यार। झन् त्यताबाट त्यस्तरी तछाड मछाड गरेर आयौँ दिदी आउनुहुन्छ भनेर, लास्टमा त यार। पिर्न मान के अब त किन रोया? हाँ नरो के ल्याउ थत्तरे, यस्तो रुने होला र रुन्ची। भेटौँला के फेरि अब त अहिले खै किन अब यार गाई चाहिँ होइन आउँछु भन्नुभयो होइन। पहिला त्यताबाट हामी त्यस्तो गरेर आयौँ होइन, एक त यिनलाई सन्चो पनि थिएन होइन त यति खुसी भएको थियौँ नि गाइस, हेर्नुहोस् सारा सपना फेरि चकनाचुर, यति खुसी भएको थियो नि कसम।
मैले गर्दा गाह्रो भयो त्यही कुराले
के गर्ने यार, पिर नमान के, पिर नमान, भेटौँ लाग्यो फेरि म फोन गर्छु, म भन्छु दिदी यस्तो नगर्दा भने हुन्थ्यो यार, कमसेकम दिदीले हेर्नु न, दिदीले उहाँदेखि कसरी बोलाउनु भयो, आजको लागि बोलाउनु भएको थियो भने त्यस्तरी आएको थियौँ, यिनलाई सन्चो पनि थिएन, त्यस्तै पनि लिएर आयौँ होइन, लिएर आएँ मैले यिनलाई, यिनले जाम भनेर। अनि यति खुसी भएको थियो नि, देख्नु भएको थियो भने यार। आज आएर फेरि धोका दिए जस्तै भयो भने, धोका त दिनुभयो नि होइन, बोलाउने भन्नुभयो, भेटाउने भन्नुभयो होइन, नानीलाई कपडाहरू के के ल्याइदिएर आएको थियौँ, झन् ल्याइदिएर आएर त्यस्तो गरेर कस्तो खुसी भएको थियौँ कि गाइज भयो। यो त खेला जस्तै भयो यार गाइज, हेर्नु नि त मान्छे नै होइन यार, अब म मान्छे नै होइन, अब मसँग आएपछि झन् यिनी झन् अब यिनी पनि मान्छे होइन, अब जनावर हो गाइज यार।
त्यही कुराले
नगर, केही छैन, पिर नगर, अब हाम्रो नि दिन आउला यार, सधैँ यस्तै त हामीलाई नहोला, मेहनत गर्नुपर्छ। समाजले जुन जुन नजरले हामीलाई समाजले हेर्छ, जस्तो तरिकाले हामीलाई अहिले गराएको छ होइन, यो समाजले मान्छेहरूले आफन्तहरूले सबलाई एक दिन देखाउनुपर्छ क्या। यस्तो पिर मान्नेलाई झन् हामीले साथ दिने, अगाडि बढ्ने, दुईजना एकअर्कालाई एकदम सपोर्ट गर्ने गरेर अगाडि बढ्नुपर्छ के, टेन्सन नगर, म छु नि त तिम्रो। अब होइन यत्रो आश दिलाएर उ गर्दाखेरि त आश लाग्छ नि यार होइन। कति खुसी भएको थिइन्, कति खुसी भएको थिइन् यार गाइज, हेर्नु त कति तुरिरहेको थिइन् यिनी, कति पीडामा थिइन्।
मैले गर्दा यिनलाई लास्टै गाह्रो भयो।
एउटा अब तिहार आछ, दसैँ आछ लगत्तै हेर्नु त अहिले यति खुसी भएको बेलामा अहिले फेरि बोलाइदिनु भयो बिच बाटोमा, घरको त लगभग 1 किलोमिटर आधा किलोमिटर 500 मिटर अगाडि छौँ हामी, उहाँ आउनु भएन, बोलाएर बोलाउँदासम्म बोलाएर नरौ नरौ यार, भयो म छु कि मेरो पुन्टु नलौ के खै, तिमी नुहाएपछि फेरि म पनि नुहाउँछु खै, खै नुहाउँछु, किन रोया, भोलि नभए फेरि फोन गरौँला होइन, फेरि उ गर्दा भेटौँला के, नरौ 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 के मुटु
त्यही कुराले मैले गर्दा यिनलाई लास्टै गाह्रो भइरह कति म त्यही कुराले सताउँछ।
आँसु पोछ के है त, यस्तो रुने होला र। अनि दिदीले धोका दिनुभयो क्या यार सबभन्दा यार, बोलाउँदासम्म बोलाउनु भयो, भेट्नु भने कस्तो गरेर कस्तो प्लान बनाएको थियौँ नि हामीले, कस्तो तरिकाले भेट हुने दिदीसँग भने सब सपना चकनाचुर पारिदिनु भयो। यति खुसी भएको थियो सीता झन्, ओ my God. तर यार सो स्याड गाइस, दिदी आउनु भएन, भएको छोडिदियो यार, नरो, मन ठुलो बनाऊ न, मन ठुलो बनाऊ नि। तिमीलाई तिम्रो दिदी तिम्रो त ज्वरो ज्वरो पनि आउनु लाग्छ, तत्या थियो यस्तो, झन् यस्तो ज्वरो आउनु लाग्यो बेला नु पिर गर्न हुन्न होइन। अब दिदी आउनु भएन, बोलाउँदासम्म बोलाएर त्यो कुरालाई मनमा नखेलाउ। त्यता पहाडबाट हेर्नु त, बङ्गलाचुलीबाट हामी दिदीलाई भेट्ने भनेर दिदीले बोलाउनु भएको थियो भेट्नको लागि हामीलाई, अनि त्यही भएर आएको थियौँ। अनि आउँदासम्म आएर फेरि अब म आउन सक्दिनँ भन्नुभयो।
मैले गर्दा यिनलाई म त्यही कुराले
हेर्नु त कति बेकुफ बना जस्तै भयो हामीलाई त। सो पिर नगर, म छु नि त, म माया गर्ने म छु नि त, त्यही पनि हाम्रो पनि दिन आउला क्या। सब गरिब भएर होइन, एक दिन हामी दिन धनी भइदियो भए हामीसँग ब्याङ्क ब्यालेन्स अनि चिल्लो कार 2-3 फ्लाइटको घर भइदियो भएपछि माइतीहरू पुरै अहिले यो दिन नै आन्न त हेर्नु त, बोलाउँदासम्म बोलाउनु भयो दिदीले, अहिले आएर बिचरा आन्न भनेर घर नजिकसम्म बोलाएर उ गर्नुभयो। पिर नमान क्या है त, यस्तो ठुलो मान्छे मनाउने रुने होला नि, अनि म छुइनँ र यस्तो रुने होला, सम्झाइदिनु त यिनलाई, कस्तो रुन्ची नि, रुन्ची केटी, नुन्ची केटी हो तिमी। कति गर्मी भएको छ झन्, गर्मीमा झन् रोएका छिन्, आँसु खसालेका छिन्।
मैले गर्दा म त्यही कुराले
औ पल्ट्यो पल्ट्यो। सो गाइज यार, दिदीले यो नगर्न पर्ने थियो कि लास्टै गर्नुभयो यार। अब बोलाउनु भयो, उहाँबाट आयौँ होइन, अनि कस्तो गर्दै आएको थियौँ होइन, तपाईँहरूले हामीले पुरा भ्लग देखाएनौँ कि हामी एक्कासी उ गरेर सरप्राइज दिने भनेर आएको थियौँ। तर फेरि सोचेँ मनले शान्त दिएन, भयो भ्लग बनाऊँ अनि अब भेट्दैछौँ भनेर बनाऊँ भनेपछि बनायौँ। लास्टमा हेर्नु यत्रो बेर कति टाइम पर्ख्यौँ, लगभग 1:30 बजीतिर आयो हामी। 1:30 बजीबाट अहिले कति, अहिले बजे तपाईँको 6 बजे, 6 बजीसम्म हामी बसिरहौँ, कुरिरहौँ, कति छटपट्या छौँ, लास्टमा आउनु भएन होइन। केही छैन यार, सबै कुरा पैसा होइन, पैसा भइदिएको भए आज यो दिन आउनु नथ्यो।
मैले गर्दा तिमीलाई लास्टै गाह्रो भइरहेको, कति घरको याद
पैसा रहेछ होइन, जात त कसलाई रहेछ भने जो गरिब छ त्यसलाई रहेछ, पिर नमान क्या गाइस यार।
त्यही कुराले
सो नरो, भयो भयो भयो, नरो। ल हाँसिदिउ ल, एकचोटि हिही गरिदिउ त, ल हाँसिदियो, यता फर्केर हाँसिदिउ ल, ल भनिदिउ त केही कुराहरू। नरौ के सानो यार, भयो अब त्यो आँखाभरि आँसु। हे भगवान्, कति खुसी भएको थिएँ, कति खुसी भएको थिएँ गाइस, हेर्नु त आँखाभरि आँसु। ओ my गड, के भन्ने यार, मैले त यार सब मेरो गल्ती हो यार होइन, सब मेरो गल्ती हो।
त्यही कुराले
मैले तिमीलाई ऊ नगरे भए त यार आज यो दिन आउन त। हेर्नु त हुँदा हुँदा होइन, बोलाउनु भएको छ त ठिकै थियो, तर होइन उहाँहरूले बोलाउनु भयो भेट्न आउने भनेर आइयो, दिदीले बोलाउनु भएको थियो, लास्टमा आउनु भएन क्या हेर्नु न। भनेपछि के भन्ने कि मैले, अब मैले उहाँहरूलाई के भन्ने, उहाँहरू बुझ्ने मान्छे भएर नि हेर्नु त। अहिले हेर्नु न यिनको मनमा के चलिरहेछ, हेर्नु न कति रोइरहेको छिन् बिचरा। ब टेन्सन नगर, अब जे हुने हाम्रो भाग्यमा यस्तै रहेछ यार। गाइस यार लास्टै गाह्रो, लास्टै गाह्रो रोइरहेको छिन् सीता चाहिँ। अब दिदी आउनु भएन नि त, त्यही भएर मन थाम्नै सकेनन्। अब दिदी आउनु भएन भनेर धुरु धुरु रोइरहेको थियो।
मैले गर्दा तिमीलाई लास्टै गाह्रो
के भन्ने यार, अब दिदी आउनु भएन, पहिला आउँछु भनेर पुरै कस्तो आइयो।
त्यही कुराले
भयो नरौ यार सानिया। औ गुन्टु, तिमी त मेरो परान हो त, म माया गर्छु क्या तिमीलाई, म माया, म छु त संसारको सबै माया दिने तिमीलाई। म भएपछि अरू किन चाहियो र भन्न पनि भएन, सबै चाहिन्छ आफ्नो आफ्नो ठाउँमा, तर धोका भयो हामीलाई, धोका भयो। भयो टेन्सन नगर, अब फेरि बेहोस भइन्छ। पिर नगर, म छु है तिम्रो लागि होइन। अब हात हाँसिदियो, उता क्यामेरातिर हेरेर हाँसिदियो ल सँगै है ल, 1 2 3। पिर नगर के, म छु त, मेरो फ्यामिली हुनुहुन्छ, मेरो बुवा मम्मी हुनुहुन्छ, कति धेरै माया गर्नुहुन्छ। अनि दिदी, अब दिदीले पो किन बेकुफ बनायो, किन त्यो गर्न खोज्यो, किन त काम छ कि भन्नुभयो, पछि कल गरेको काम छ आउन सकेन, माइन्ड नगरेस् भन्नुभयो।
मैले गर्दा तिमीलाई लास्टै गाह्रो भयो, कति घरको याद
सो स्याड गाइस, लास्टै टेन्सनमा सीता लास्टै टेन्सनमा पऱ्यो है।
त्यही कुराले
सीता चाहिँ मन थाम्न सकेनन्, गहभरि आँसु लिँदै रोए होइन। तर अलिकति म त के जस्तो लाग्यो भने अलिकति हामीलाई खेलाउन खोजे कि अलिकति अब यिनीहरूलाई के गर्ने होला, कसो गर्ने होला, बेकुफ बनाउने होला भन्ने गर्न खोजे के हो के हो वा त्यो त अब हामीले पनि त्यस्तो अनर्थ नलियौँ होइन, उहाँहरूलाई थाहा होला, केही काम पनि पर्न सकेका हुन्छ, केही हुनसक्छ। अब खै हामी त्यति धेरै टाढाबाट आयौँ, उहाँ बोलाउनु भएर आएको हो, अब आउनु भएन, त्यो त अब हामीलाई लास्टै दुःख लाग्यो। अब त्यताबाट त्यस्तरी आउँदाखेरि सन्चो सन्चो नहुँदा नहुँदा पनि आएर गर्दाखेरि त अब यिनीहरू इमोसनल हुने हुने होइन। सो त्यही पनि टेन्सन नगर, म छु नि त मेरो प्यारीको लागि होइन। सब थोक छोडेर गएको हुन्न होइन मेरो लागि, अब मैले झन् माया नगर्ने कुरो हुन्न। त्यही पनि दिदीले अब कसैले बोलाउनु भएको थियो त्यो घरबाट होइन, माइती पक्षबाट
गाह्रो कति घरको याद म त्यही कुराले।
दिदीले भेट्न बोलाउनु भएको थियो, धेरै खुसी लागेको थियो। सो त्यो पनि सपना चकनाचुर भयो, त्यो त्यही पनि चकनाचुर भयो नभनौँ, कुनै दिन सफल हुनेछौँ हामी पनि, यिनी पनि टक्क माइतमा आफ्ना दिदीहरू जस्तै जानेछन् होइन, रमाइलो गर्नेछन् बुवा मम्मी दिदी दाइहरूसँग। तिहार आछ, दसैँ आछ, टेन्सन नगर है। सबैभन्दा मन थाम्न सक्नुपर्छ, मन खुसी गराउन सक्नुपर्छ, खुसी हुनुभन्दा ठुलो अरू कुरा केही होइन। ल ल सो केही भन्न चाहन्छौ हाम्रो भ्युजरहरूलाई?
अब दिदीले बोलाएर नै उहाँदेखि अब सन्चो पनि थिएन खासै, जाने भनेर एकदमै खुसी लागेको थियो। आयौँ पनि है यहाँसम्म आउँदाखेरि चाहिँ अहिले चाहिँ काम पऱ्यो, म आउँदिनँ भनेर भन्नुभयो दिदीले चाहिँ।
मैले गर्दा
त्यही भएर म चाहिँ केही भन्न चाहन्न। अब पछि न कुनै दिन उहाँको मन फर्क्यो भने मौका मिलाएर।
त्यही कुराले।
ल ओके गाइस, अब चाहिँ हामी घर जान्छौँ। घर चाहिँ धेरै टाढा छ, रात पनि पर्न लाग्यो। हामीले यति सीतालाई खासै सन्चो छैन अब होइन। अब के, अब मैले बाइक चलाउनु पर्छ अनि बाइक हाम्रो बाइक यहाँनिर छ। अनि यो बाइक फेरि मेरो होइन, रबिन दाईको हो। रबिन दाईसँग मागेर लिएर आएको थिएँ। अब हामीले त कहिले यस्तो बाइक किन्ने होइन, सपनामा होला। गरिब भएर त आज यो अवस्था आएको छ, हेर्नु त एउटा अशुभ यो कुरा छोडो। ल सबैजना अब हामी अर्को ब्लगमा भेटौँला, हामी यहीँ स्थगित गर्छौँ। ल खुसी हुनुपर्छ ल है। ल अब हामी अर्को ब्लगमा भेटौँला है। अब चाहिँ चाँडै नै सीता आफ्नो दिदी आमा बुवासँग भेटुन् भन्ने आशीर्वाद दिनु होला तपाईँहरूले। सो अहिलेको लागि सबैजनालाई बबाई, धेरै माया छ, धेरै सम्झना छ। ल बबाई है।